महानगरका दबङ एसएसपी राजुनाथ पाण्डेले छोडेनन् बालेनको साथ, प्रधानमन्त्री बनाउन दौडधुप गर्दै घर घर पुग्दै।
बालेन शाह चिन्नुहुन्छ? कस्तो लाग्छ? राम्रो लाग्छ हो। रवि लामिछानेज्यू थाहा छ तपाईँलाई? सुन्नु भएको छ रवि लामिछानेज्यू? कस्तो लाग्छ? खुसी लाग्छ होइन?
सबैको चाहना, सबैको इच्छा नयाँलाई चाहिएको छ होइन? त्यसले गर्दाखेरि जनताको विश्वास चाहिँ खेर जान नदिनुहोस्। सबभन्दा अग्रिम शुभकामना, बधाई पनि छ।
हस्, धन्यवाद।
बहुमत ल्याउनुपर्छ,
ल्याउनुपर्छ।
हाम्रो चाहिँ रामेछाप हो, उतै रामेछापमै गएर चाहिँ हजुरहरूलाई घन्टीमै हालिदिउँला। अहिलेसम्म चाहिँ हालेकै छौँ, घन्टीमै हो हामी पनि। अब के गर्नु, घन्टीमै हालिदिउँला।
हस्, नमस्कार,
धन्यवाद, नमस्कार।
बालेन र उसमा केही फरक छैन, एकै हो। रवि लामिछाने त मैले खेलाएर हुर्काएको मान्छे हो, यहीँको हो, मेरो सँगै हो।
होइन, हाम्रो त घन्टी हो, हेर्नै यो घन्टी नै ल्याउनु पर्दैन कि यता, यो धेरै घन्टी छ।
घन्टी नै घन्टी।
जित्नुहुन्छ त्यसो भए यसपालि क्षेत्र नम्बर 3बाट।
राजु पाण्डेलाई पहिले पनि चिन्नु भएको थियो?
होइन, बालेनको भनेपछि अरू चिन्नु पर्दैन
है।
के भन्नुभयो?
बालेनको भनेपछि अरू चिन्नु पर्दैन
होइन त?
काङ्ग्रेसलाई र एमालेलाई दिउँ, अब हामीले घन्टीको पनि विचार गर्नु पऱ्यो नि। के आएर काङ्ग्रेसले र एमाले हामी यस्तो गर्छौँ उसो गर्छौँ भने आया दुनियाँलाई ढोढोल्या कहाँ कहाँ के अरे अहिले हामी घन्टीमै छौँ पछाडि।
जुन विश्वास छ जनताको, त्यो विश्वासलाई हामीले कायम राख्दै जनतालाई निराश बनाउने काम गर्दैनौँ। म प्रधानमन्त्री बन्छु, यो बन्छु, त्यो बन्छु, को कतिचोटि प्रधानमन्त्री बन्ने प्रतिस्पर्धा होइन, जनतालाई कसरी सन्तुष्ट बनाउने प्रतिस्पर्धामा हामी छौँ।
म बालेन शाहकै फ्यान हो, सपोर्टर हो।
घन्टीमै हो, घन्टीमै। अब भोगमा के अरे उ गर्दा नि घन्टी नै हो, जे गर्दा नि घन्टी नै हो।
100वटा घरमा जाँदा 97वटा घरले चाहिँ welcome गरिरहनु भएको छ। कसो हाँसेर welcome गरेर घरमाथि कौसीमा बसेका मान्छे तल आएर स्वागत गर्नुभएको छ। हामीले हिजो जुन ठाउँमा थियौँ त्यो ठाउँमा बसेर काम गरेको जनताले मन पराउनु भएको छ, हाम्रो आँखामा इमान्दार देख्नु भएको छ। सबै म जहाँ जहाँ पुगेँ त्यो सबै ठाउँमा चाहिँ जनताले चाहिँ स्वागत गर्नुभएको छ र हामीले परिवर्तनको जुन चाहना छ त्यो चाहना चाहिँ पुरा गर्छ भनेको एक किसिमको विश्वास व्यक्त गर्नुभएको छ। त्यसैले हामी एकदमै उत्साहित छौँ। यसपालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाम्रो पार्टी सभापतिज्यू रवि लामिछाने, त्यस्तै गरेर वरिष्ठ नेता बालेन शाहज्यूको जुन भिजन छ, जुन भिजन देख्नुभयो जनताहरूले देख्नु भएको छ, यहाँ जनता कति उत्साहित हुनुहुन्छ, स्वतस्फूर्त। त्यसैले एक किसिमको जुन विश्वास छ जनताको, त्यो विश्वासलाई हामीले कायम राख्दै जनतालाई निराश बनाउने काम गर्दैनौँ, केही परिवर्तन गरेर देखाउन चाहन्छौँ। यो 20-30 वर्षदेखिको जुन सरकार ढल्ने फेरि बन्ने, ढल्ने बन्ने, प्रधानमन्त्री को बन्ने मात्रै जुन प्रतिस्पर्धा भयो, त्यो विचारबाट अन्त्य गरेर देशलाई के बनाउने, जनताले के चाहेको छन्, जनताले सुशासनको जुन खोजेको छ, विकास कुरा खोज्नु भएको छ, न्यायोचित वितरण प्रणालीको कुरा गर्नुभएको छ, धेरै कुरा छ। त्यो कुरालाई साकार पार्नको लागि चाहिँ जनताले आशा गर्नुभएको छ र हामी जनताप्रति एकदम उत्साहित छौँ। स्वतःस्फूर्त तपाईँले देख्नु भएको छ, तपाईँ पनि हेर्नुभयो, जनता कहिले 21 गते फागुन 21 गते कहिले आउला र भोट हाल्न पाउला भनेर कुरेर बस्नु भएको छ। त्यस कारण हामी एकदम उत्साहित छौँ। उत्साहित भनेर हामी त्यसलाई जनता भनेको शक्तिका स्रोत हुन्, त्यो शक्तिको स्रोतलाई सम्मान गर्दै त्यो जुन हामीलाई फिल्डमा छौँ त्यो भोलि संसदमा गएर जनताले चाहेअनुसार काम गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै हिँडेका छौँ।
जेनजीको म्यान्डेट पनि सँगसँगै अगाडि बढाउनु छ भनेको त्यो फिल्डबाट अर्को फिल्डमा आइरहँदाखेरि प्रेसर चाहिँ कतिको महसुस गर्छ?
होइन, त्यस्तो केही नै फिल गरेको छैन। तपाईँले एउटा हामीलाई सजिलो चाहिँ कुरा के पनि भएको छ भनेदेखि हामीले हिजो जुन ठाउँमा थियौँ त्यो ठाउँमा बसेर काम गरेको जनताले मन पराउनु भएको छ, हाम्रो आँखामा इमान्दार देख्नु भएको छ र त्यो विश्वास हामीले हिजो पनि नचुकिकन गरेको छौँ। त्यही हिसाबले जनताको विश्वास छ, हामीले फिल्डमा उत्रेर काम गरेको देख्नु भएको छ नि। त्यस कारण त्यो विश्वास जनतामा छ र हामी एकदम उत्साहित छौँ। जनताले भनेअनुसार नै, जनताको चाहना अनुसार नै काम गर्छौँ। ढाँट्ने छल्ने, म प्रधानमन्त्री बन्छु, यो बन्छु, त्यो बन्छु, को कतिचोटि प्रधानमन्त्री बन्ने प्रतिस्पर्धा होइन, जनतालाई कसरी सन्तुष्ट बनाउने प्रतिस्पर्धामा हामी छौँ।
क्षेत्र नम्बर 3 मा चाहिँ विशेष गरी के कस्तो खाले गुनासोहरू चाहिँ आम मतदाताबाट अथवा यहाँका जनताहरूबाट पाउनुभएको छ?
होइन, अहिले गुनासो भनेको चाहिँ प्रश्नैसँग काहीँ केही के सुनिन्छ भने चुनाव जिताएर पठाउने, फर्केरै नआउने, फर्केरै नआउने धेरै ठाउँमा। हामीले चाहिँ के भनेको छौँ भने हामी जनतासँगै हुन्छौँ। हिजो हामी एउटा ठाउँमा हुँदाखेरि पनि 12 बजी राति पनि जनताको रेस्पोन्स गर्थ्यौँ, फोन उठाउँथ्यौँ, कुरा गर्थ्यौँ, जनताको गुनासो फर्सेट गर्थ्यौँ। अब पनि भोलि त्यही नै हो हाम्रो बाटो। हामी जनतासँगै नजिकबाट जनताको राय सल्लाह अनुसार नै अगाडि बढ्छौँ। त्यो जनताको ठुलो गुनासो 5 वर्षको एकचोटि आउने, चुनाव भोट माग्ने, घर घर जाने, भोलिपल्ट चुनाव जिते फरार। र त्यो एउटै व्यक्ति 5 वर्ष जित्यो, अर्कोचोटि दुईचोटि जित्यो, तिनचोटि जित्यो, चारचोटि जित्यो, तैपनि भोट माग्दै हिँडेका छन्। जनताले प्रतिकार गर्ने भन्ने समेत कुरा आइसक्यो। त्यस कारण म के भन्छु भने शान्तिपूर्वक जनतालाई पनि नबोलिकन हामी कतिपय ठाउँमा चाहिँ पुगौँला नपुग्ला, तपाईँहरूको चाहिँ यो मिडिया मार्फत भन्न चाहन्छु। हामी प्रत्येक घर घरमा जान चाहन्छौँ, तर यो समयको पाबन्दीले गर्दाखेरि यदि पुग्न सकिएन भने यसलाई सन्देश मानेर हामी भोलि पनि आउँछौँ, पर्सि पनि आउँछौँ, भोलि चुनावपछि नै आउँछौँ। तर हाम्रो विश्वास, हामी तपाईँको विश्वासलाई कहिले पनि हामी घात गर्ने छैनौँ। म त एकदमै उत्साहित छु। जनताले, मैले भने नि, 100वटा घरमा जाँदा 97वटा घरले चाहिँ welcome गरिरहनु भएको छ। कसरी?
खुल्ला मनले।
खुला मनले। 100वटा घरमा जाँदाखेरि 97जना घरधनीहरूले हाँसेर welcome गरेर घरमाथि कौसीमा बसेका मान्छे तल आएर स्वागत गर्नुभएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको जनताको म्यान्डेट के छ बुझ्नुहोस्। दुई तिहाईको चाहिँ बहुमत आउने स्पष्ट देखिन्छ।
पुगोस्, आओस्, आउनु पर्छ,
ल हेर्नुहोस्, जनताले आफै भन्नुभएको छ।
आउनु पनि पर्छ।
हस्, धन्यवाद।
यो चाहिँ पुरानो मान्छेहरूलाई प्रयास गर्नुपर्छ। आजसम्म कसैले केही गरेन, अब चाहिँ नयाँ उदय होस् भन्ने कुरो हुनु पर्यो।
उदय हुनु पर्यो। अब राजु पाण्डे जो नगर प्रहरीको कमान
कमान सम्हालेको मान्छे हो,
आज फिल्डमा उहाँ एउटा संसद भवन छिर्ने प्रयास
अनि बालेन र उसमा केही फरक छैन, एकै हो।
दुईजना होइन,
दुईजना हो, एउटै हो।
अब बालेनलाई प्रधानमन्त्री बनाउने, उहाँ सांसद हुने, सकेसम्म मन्त्री हुने, रवि लामिछाने छ।
मन्त्री हुने, गृहमन्त्री हुने
कस्तो छ यो टिम, बालेन शाहको टिम?
रवि लामिछाने त मैले खेलाएर हुर्काएको मान्छे हो, यहीँको हो, मेरो सँगै हो।
यता कस्तो छ यो टिम ल भन्नुहोस्?
राम्रो छ टिम
है, जित्ने खाले टिम हो,
जित्ने खाले टिम हो।
प्रधानमन्त्री भयो भने बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा के आशा गर्नु भएको छ? बा
देशको विकास हुन्छ नि, अर्को के मान्छेको आशा के हुन्छ? देश विकास गर्नुपर्छ, केही चाहिएन।
केही चाहिएन,
बुवा एउटा कुरा के छ, जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यही क्षेत्र क्षेत्र नम्बर 3 मा हुर्किनु भएको रहेछ, तपाईँहरूले नै सानो हुँदाखेरि खेलाएर ठुलो यो क्षेत्रमा राजसभाको कस्तो छ?
हामीले खेलाएर बनाएको
घन्टीले जित्छ यसपालि?
जित्ने सम्भावना छ।
हामीले देखाएको छौँ नि त, काम गर्नको लागि कुनै ठुलो कुरो पद चाहिँदैन, तर देशमा सुशासन लागु हुनु पऱ्यो, काम गर्नलाई दिनु पऱ्यो। अब हाम्रोमा काम गर्ने हो भने पनि काम गर्नेलाई पनि जेल हालिन्छ हो। हामीले राजा भएको देश पनि डेभलप भएको देखेको छौँ, दुबईहरू, साउदीहरू, कतारहरू होइन, कुवेत, ओमनहरू विश्वको टप 10 शक्तिशाली देशभित्र पर्छन्। तर हाम्रो नेपाल अहिलेसम्म डेभलप किन भएन होइन?
राजा चाहियो भन्ने हो भाइ।
राजा चाहियो भन्दा पनि लिडरसिप गतिलो हुनु पर्यो, किनभने राजाले मात्र, राजा नभएको देश पनि डेभलप छ, राजा भएको देश पनि डेभलप भएको छ।
राजु पाण्डेलाई कसरी चिन्नुभयो तपाईँले? राजु पाण्डेलाई कसरी चिन्नु भएको?
राजु पाण्डे सर एकदमै डिसिप्लिन होइन, देशको लागि केही गर्ने एउटा प्रहरी त्यतिको हुनुपर्छ। हरेक प्रहरीमा अब देशको लागि गर्छु भन्ने हुनु पर्यो। यहाँ अब पैसाको पछि दगुरेर अनि यो जनताको लागि भन्दा पनि ठुलो ठुलो नेताको लागि काम गर्ने प्रहरी बढी भेट्यो नि त। 90% प्रहरीहरू अहिले नेताहरूको लागि काम गरिरहेको छन्, जनताको लागि गर्नु पर्यो।
बालेन शाह कस्तो लाग्छ? बालेन शाह?
बालेन शाह भनेको मान्छे एकदम मलाई चाहिँ राम्रो लाग्छ।
किन?
हजुर हजुर, बालेन शाह भनेको, बालेन शाहको अब नियमहरू सबैलाई बराबरी हुन्छ।
किन फ्यान? नामै राम्रो छ।
किनभने अहिले हामीले काठमाडौँ महानगरपालिकाको यो खोलाको छेउछाउतिर घर बनाउन नदिने भन्नुभएको थियो, कतिले बनाउनु भयो, त्यहाँ डोजर चलाउनु भयो। तर यहाँ सबैको अहिले एउटा मेन्टालिटी के भयो भन्दाखेरि सुकुम्बासी बस्तीमा उहाँले डोजर चलाउनु भयो भन्ने भयो नि। तर त्यहाँ त्यो खोलाको वरिपरि घर बनाउँदाखेरि चाहिँ त्यो ठुल्ठुलो बिल्डिङ घरमा पनि त उहाँले त्यो डोजर चलाउनु भयो नि। त्यो
भन्नै पर्दैन, कसैले भन्नै पर्दैन, बोल्नै पर्दैन।
किन आमा, किन आमा त्यस्तो, किन त्यस्तो?
अब हेर्नुपर्छ नि त, बालेनलाई हेर्नुपर्छ।
नयाँलाई
घन्टी नै हो, घन्टी नै हो। हामी त केही गर्नै पर्दैन, तपाईँहरू आउन नि पर्दैन, केही पनि पर्दैन।
मन्दिरमा बजाउने घन्टी यसपालि ब्यालेटमा, मतपत्रमा बज्छ।
हाम्रो त घन्टी हो।
के चाहिँ राम्रो लाग्यो घन्टी पक्षको तपाईँको?
सबै थोक राम्रो, सबै थोक
बालेन प्रधानमन्त्री हुने रे त आमा,
धेरै राम्रो, राजै भयो नि होस्।
किन त्यत्रो युवा 35 वर्ष केटोलाई तपाईँहरूले जिम्मा दिनुहुन्छ देश?
त्यस्तो बुढालाई, हामी जस्तो बुढालाई दिएर हामीले के गर्छौँ?
जे गर्छ युवाले गर्छ नि त। हस्,
होइन, हाम्रो त घन्टी हो, हेर्नै यो घन्टी नै ल्याउनु पर्दैन कि यता, यो धेरै घन्टी छ।
राजु पाण्डेले जित्नुहुन्छ त्यसो भए यसपालि क्षेत्र नम्बर 3बाट
घन्टी नै घन्टी हो।
राजु पाण्डेलाई पहिला पनि चिन्नु भएको थियो?
होइन, बालेनलाई, बालेनको भनेपछि अरू चिन्न पर्दैन।
है।
के भन्नुभयो आमा?
बालेनको भनेपछि अरू चिन्न पर्दैन।
होइन त? हस्।